देशलाई म स्वस्थ पार्नेछु, तिमीहरूको युवकहरूले दर्शन देख्नेछ। एकचोटि हामी सबैजनाले भनौँ त, दर्शन देख्यो भए पनि। त्यही भएर प्रकाशको पुस्तकले भन्छ, एकचोटि म मण्डलीलाई एकचोटि उठाउनेछु। फेरि ऱ्याप्चर डे हुन अगाडि चाहिँ मण्डलीलाई भयङ्कर तरिकाले उठाउनुहुन्छ। फिलाडेल्फियालाई मात्रै होइन, स्मोडोलाई मात्रै होइन, अब हरेक नेपालमा भएको मण्डली, संसारमा भएको मण्डलीलाई चाहिँ परमेश्वरले अब यो स्थानमा ल्याउनुहुन्छ। आशा हराएको। मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ, मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुला रहनेछन्। मेरो नाउँ सदा सर्वदाको निम्ति त्यहाँ रहन मैले यस मन्दिरलाई चुनेको छु र त्यसलाई पवित्र पारेको छु। मेरो दृष्टिमा र मेरो हृदय सधैँभरि त्यहाँ रहनेछ। यदि तँ चाहिँ मैले तँलाई दिएको सबै आज्ञाहरू पालना गर्दै र मेरो विधि विधानहरू मान्दै मेरो पिता दाउद मेरो दृष्टिमा हिँड्दैछस्, हिँडिस् भने, होइन, 18 पनि भन्यो, म तेरो राजकीय सिंहासन स्थिर गर्नेछु, जसरी मैले तेरो पिता दाउदलाई यसो यसो भनेर करारद्वारा प्रतिज्ञा गरेको थिएँ, इजरायलमाथि राज्य गर्न तँलाई एउटै मानिसको पनि अभाव हुने छैन। आमेन। अनि तपाईँ र मैले गर्नुपर्ने यो समय चाहिँ प्रार्थना। छिमेकीलाई भन्नुहोस् त, तपाईँ पनि रुनु भएको छ देशको निम्ति, मलाई थाहा छ। मेरो आफ्नै नाउँ दिएको प्रजाले, तपाईँ र म चाहिँ येशूको नाउँ दिएको प्रजाहरू, आमेन, उहाँको रगतले धुएको व्यक्तिहरू हो। तर हामीले गर्नुपर्ने चाहिँ अब नम्बर 1, हामी पापबाट फर्किनुपर्छ। अब हामीले पाप गर्नु हुँदैन। अब मान्छेले हाम्रो जीवनहरूलाई निहाल्न थाल्छ, यो मान्छे कस्तो हो, भ्रष्टाचारी हो कि, यो मान्छे साँच्ची नै क्रिस्चियन त भन्छ कि ठिक हो कि होइन। अब चाहिँ यो चुनौती चाहिँ यसमा छ। यो कुरामा जब हामी जिउँछौँ भने चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ परमेश्वर देखा पर्नुहुन्छ। दोस्रो कुरा, अनि हाम्रो पापलाई क्षमा गर्न सक्ने इजरायलको दाउदको परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा छ। तेस्रो, अनि यो देशलाई चाहिँ स्वास्थ्य बनाउने परमेश्वरको प्रतिज्ञा र उहाँको करार हो। आमेन। किनभने यो ठाउँमा चाहिँ उहाँको प्रजाहरू छ। कुनै पनि, मैले अघि पनि भने, हामी आशा राखौँ तर सबै कुरा परिवर्तन हुन्छ भन्ने विश्वास राखौँ, सरी, आशा चाहिँ नराखौँ। किनभने मान्छेले यो भन्दाखेरि हामीलाई एउटा बौला जस्तो ठानिन्छ, के जस्तो ठानिन्छ। तपाईँले अहिले बिस्तारै यो जति रेभोल्युसन ल्याउने उनीहरूको पछाडि हेर्दै गयो भने तपाईँले पछि बुझ्नुहुन्छ कहाँबाट सुरु भयो, होइन? जेनजी भन्ने शब्द, होइन, यो चाहिँ एउटा क्रिस्चियन जेनेरेसन भन्ने, तपाईँले युट्युबमा पनि हेर्नु, यो चाहिँ क्रिस्चियन जेनेरेसन, त्यसको मतलब चाहिँ के हो? क्रिस्चियनहरूको चाहिँ के हो, पुस्ता हो भन्ने कुरालाई जति पनि तपाईँले कार्ल मार्क्सको कुरादेखि लिएर हिटलरको कुरादेखि लिएर सबै कुराहरू हेऱ्यो अनि प्रेरितको पुस्तकमा हेऱ्यो भने जसरी चाहिँ एउटा माओवादी पार्टीले त्याग तपस्या बलिदान, प्रेरितको पुस्तकमा हेऱ्यो भने प्रेरितहरूले त्यागेको थियो घरलाई, तपस्या गरेको थियो, बलिदान दिएको थियो, ऊ बोल्न छोड्दैन थियो, तर घाँटीमा गर्दनमा खुकुरी खान पनि तयार थियो, तर सत्यता चाहिँ बोलेरै छाड्थ्यो। किनभने येशू ख्रीष्टको बलिदानद्वारा मुक्ति र उद्धारको काम चाहिँ संसारभरि फैल्यो। आमेन। पावलको बलिदानको कारणले गर्दा वालछ्याल परमेश्वरको राज्य चाहिँ यस पृथ्वीमा आयो। आमेन। अनि जति पनि अनि प्रेरितहरूको हामीले हेर्दछौँ भने अनि थोमाको बलिदानको कारण इन्डियासम्म आएर थोमाको बलिदानको कारणले गर्दाखेरि चाहिँ हामीले सुसमाचार पाएको छौँ। आमेन। अनि यो कुराले के जनाउँछ भन्दा केही कुरा नयाँ हुन अगाडि चाहिँ एउटा क्रान्ति सुरु हुन्छ। बाइबलले भन्छ केही कुराहरू नयाँ हुनु छ भने रगत बग्नुपर्छ। त्यो रगतले चाहिँ एउटा केही कुराहरू लेख्दैछ, जीवित अक्षरहरू लेख्दैछ, इतिहास कोर्दैछ। किन म यो ठुलो स्वरले बोल्दैछु? किनभने मैले मेरो हृदयभित्र एउटा क्रन्दनलाई सुने, परमेश्वरको आवाजलाई। अनि यो चाहिँ परमेश्वरले गर्न दिनुभएको। अनि मेरो प्रार्थना यही थियो र हाम्रो मण्डलीको प्रार्थना, कोही पनि बाहिर जान नपरोस्। यो भन्दाखेरि तपाईँ कति दाजुभाइहरूलाई गाह्रो लगाएर होला, पास्टरले यो भन्छ अब चर्च चेन्ज गर्छ। होइन भाइ बहिनी हो, यो नसकिन दासत्वको निम्ति हो त्यो ठाउँ भनेको। किनभने यही ठाउँमा बसेर, यही भूमिमा बसेर, किनभने बाइबलमा हेर्दछौँ भने बाइबलमा जति पुरानो करारमा रगत बगेको कहीँ पनि छैन।
यहोशूको पालामा यति धेरै अनगिन्ती रगत बग्यो, दुध र मह बग्ने देशमा जानुभन्दा अगाडि। तर गइसकेपछि त्यो क्रिस्चियन जेनेरेसन जुन चाहिँ होइन, अहिले जेनजी भन्ने अर्थ छ नि, त्यो कुरा बग्दै जाँदाखेरि चाहिँ त्यो ठाउँमा परमेश्वरको राज्य उदाएको थियो। अब नेपालमा नयाँ घाम उदाएको छ, यो कुरालाई हामी विश्वास गरौँ। तर लडाइँ सिद्धिएको छैन। अब के के हुन्छ भन्ने कुरा हामी वचनबाट हेर्नेछौँ। अनि म जब अनि बिहान हामीले एउटै कुरा गऱ्यौँ, अनि 2 इतिहास 7को 14, 15, 16, 17, 18, प्रभुले दिनुभएको हतियार चाहिँ यस ठाउँमा गरेको प्रार्थना ध्यानसित सुन्न, मेरो कान हेर्न आँखा खुल्ला रहनेछ। उहाँ कान हुने परमेश्वर, उहाँको आँखा पनि कहिले पनि उहाँ सुत्नुहुन्न, उहाँ कहिले पनि थाक्नुहुन्न। अनि यो वचनले मलाई यो एउटा नयाँ रिभलेसनको एउटा प्रकाश दियो। अनि हामीले एउटै काम गऱ्यौँ। अनि अभिषेक भाइ, मेरी, नरेश, जो जति छ मण्डलीको परिवारहरू, उहाँहरू बिजी होला सायद, होइन? हामी लिडर भएपछि चाहिँ हामी चाहिँ प्रार्थना गर्नुपर्छ। अनि यहाँ आउँदाखेरि अँध्यारो हुन्थ्यो, 4 बजे अँध्यारो हुन्थ्यो, कहीँ बत्तीहरू हुँदैन थियो। अनि हामी गाडीभित्र पनि ट्युनिङ बजाएर बाइक चार पाँचवटा गइकन वर्षौँको प्रार्थना हामीले यहाँबाट सर्र बालाजुबाट हुँदै अमेरिकन एम्बेसी त्यहाँ टक्क गएर त्यहाँबाट फेरि हामी कोटेश्वर हुँदै त्यताबाट हुँदै फेरि अनि हामी सिंहदरबार, सिंहदरबार बालुवाटार, सिंहदरबार त्यता जुन अस्ति अमेरिकामा चार्लीलाई गोली हानिदियो। अनि त्यो चार्ली भन्ने व्यक्ति चाहिँ यस्तो फास्ट डिबेट गर्न सक्ने कि उसको अगाडि कोही पनि टिक्न सक्दैन थियो। गेको बिचमा राजनीति अवस्था, डोनाल्ड ट्रम्पको नजिकको मान्छे, उसलाई गोली यहीँ हानेर मऱ्यो। अनि मैले त्यहाँबाट सिकेँ, लिडर चाहिँ डरपोक होइन, बढ्नुपर्छ अगाडि। जीवनमा अगाडि बढ्नुपर्छ, जस्तो सुकै चुनौती आए तापनि। यशायाह 14को 12, 13, 14, 15, 16 यो वचनलाई म देखाउन चाहन्छु। यो चाहिँ अन्धकारको शक्ति जुन लुसिफरलाई भनिरहेको छ। अनि लुसिफर को? जसले घुस खान्छ, जसले अन्धकारको शक्तिलाई रिसिभ गर्छ, जसले असत्य बोल्छ, त्यो चाहिँ लुसिफरको सन्तान हो, बाइबलले भन्छ। जो सत्यतामा हिँड्छ, त्यो चाहिँ परमेश्वरको सन्तान हो भनेर वचनले भन्दछ। यहाँ यसरी लेखेको छ, यशायाह 14को 12, 13, 14, 15, 16मा, ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? अनि स्वर्ग चाहिँ यो पनि हो, योभन्दा माथि पनि छ, अनि योभन्दा माथि परमधाम छ। तपाईँलाई थाहा छ, पहिला वैकुण्ठै पुगिदिन्छ मन मेरो। अनि त्यसलाई जब राम्रोसँग बाइबल बुझ्न थाल्यो, त्यसपछि स्वर्ग नै पुगिदिन्छ मन मेरो। थाहा छ नि है, हेर न हेर सृष्टिको। अनि यहाँ त छ नि, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गबाट उक्लिनेछु, परमेश्वरको ताराभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पोभन्दा माथि उक्लिनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। तपाईँले डायरीमा लेख्नुहोस्। तर तँ चिहानसम्म, खाडलको तल्लो गहिराइसम्म होच्याइस्। तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यलाई थरहरी पार्ने। आमेन। परमेश्वर त्यो हुनुहुन्छ। दानियलको पुस्तकले भन्छ अनि राज्यमाथि पनि उहाँको राज्य छ, सर्वोच्चमा उहाँको अधिकार छ। त्यो परमेश्वरलाई हामीले विश्वास गर्यौँ, हामीले विश्वास गर्नुपर्छ। किन परमेश्वरले तपाईँ र मेरो क्रन्दनलाई सुन्नुहुन्छ। तपाईँ र मेरो ढिलो चाँडो, तर बाइबलले भन्छ धैर्य चाहिँ गर्नुपर्छ, स्थिर हुनुपर्छ, खुरङदार प्रार्थनामा लागिरहनुपर्छ, जस्तै परिस्थितिमा पनि धन्यवाद दिनुपर्छ। हालेलुया। राणा शासनको बेला सुसमाचार सुनेछ। अनि राणाले गएर भन्यो, गान्धी, त्यतिखेर कुन गान्धी थियो, गान्धीको राज्यको पालामा क्रिस्चियन पस्यो, मिसनरीहरू पस्यो। अनि तपाईँले हिस्ट्री हेर्ने हो भने सिटामल खान पनि क्रिस्चियनले सिकायो। हिस्ट्री हेर्ने हो भने औषधि नखा, अरूको कुरा नसुन्नुहोस्। हस्पिटलमा जति पनि योगदान भएको क्रिस्चियनहरूले हो। तपाईँको पाटन हस्पिटल, यसको हिस्ट्री हेर्नुहोस्। नर्म मिटन भन्ने बाजेको म कन्फरेन्समा म 4 दिन बसेको, उहाँले भन्नुभएको थियो, हामीले यसरी सुरु गर्यौँ शिविर, आँखाको शिविर, जति पनि तपाईँको वेल एजुकेटेडको कुराहरू, पोलिटिक्सको कुराहरू, सबै कुराहरू वर्ल्डमा हेऱ्यो भने 8 बिलियन छ, 3 भन्दा बढी बिलियन मान्छेले चाहिँ यो कुरालाई एक्सेप्ट गर्छ। र संसार चाहिँ अझै चर्किन्छ। बाइबलले भन्छ अझै शान्ति चाहिँ भएको छैन। शान्ति चाहिँ देखिने कुरा होइन, मनभित्रको शान्ति चाहिँ पक्रिनुपर्छ। यो त भौतिक संसार त भएको भए चाहिँ यहाँ के भन्छ भन्दाखेरि चाहिँ बादलको टुप्पो भन्दा, अनि ओबदियाको पुस्तक हामी सबैले पल्टाउँ, 1:4, 1:4, ओबदिया 1:4 तर गरुडहरूले जस्तै त माथि उडे पनि र ताराहरूको बीचमा तेरो गुँड बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। सर्वोच्चको सर्व अधिकार उहाँसँग छ, राज्यमाथि उहाँको राज्य। यो कुरालाई मैले फेरि पनि रिपिट गरेँ, सर्वभूमि, अल्फा अनि ओमेगा परमेश्वर तपाईँहरू मैले पाएको छौँ। वाउ भनौँ न हामी सबैजना। विजय त यहाँ छ, विजयको कुरा त यो ठाउँमा छ। विजय चाहिँ त्यो हो जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले परमेश्वरको वचनलाई जसले चाहिँ दिन रात मनन गर्छ, परमेश्वरको व्यवस्थालाई, परमेश्वरको आज्ञालाई हिँड्दछ, त्यो व्यक्ति चाहिँ शक्तिशाली हो वास्तवमा संसारमा। सुन्नुहोस् मण्डली, यहाँ ओबदियाको पुस्तकले पनि साइन्टिस्टहरूलाई, विज्ञानहरूलाई च्यालेन्ज गर्दैछ। अनि आज हामी कहाँ छौँ? अब हामी हाम्रो सोचहरूलाई बदलिनुपर्छ अबको दिनमा। यो पनि एक किसिमको एउटा क्रान्ति हो। यो क्रान्ति कस्तो किसिमको क्रान्ति हो भन्दाखेरि चाहिँ अशान्तिको कुरालाई छोडेर शान्ति स्थापना गर्ने क्रान्ति हो। आमेन। मण्डलीको क्रान्ति चाहिँ रगत बहाउने अनि त्यसपछि लाठी कुटो गोली हान्ने क्रान्ति होइन, एफिसीको पुस्तकले भन्छ। अनि हाम्रो लडाइँ चाहिँ जुन चाहिँ फ्यालिएको, अघि यशायाले भनेको जस्तै फ्यालिएको लुसिफरहरूको विरुद्ध अशान्तिको त्यो कुरामा क्रान्ति हो। आमेन। अनि त्यो कुराको निम्ति हामीलाई बोलाएको छ। अनि आज तपाईँ र मैले एउटै कुरा गर्नुपर्छ, धैर्य गर्ने, स्थिर गर्ने। यो नेपाल देशलाई परमेश्वरको बहुलीले समात्नु भएको छ। आमेन। वचन त यहाँ दुईटाबाट सुनेपछि यहाँभित्र चाहिँ आउनुपर्छ। यहाँ हाम्रो हृदयको एउटा खाल्डो छ, यो खाल्डोलाई भर्ने चाहिँ प्रभुको उपस्थिति, परमेश्वरको वचन हो। आमेन। पवित्र आत्मा परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट अब कार्य गर्न जाँदै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ तयारी हुनुहुन्छ? यर्मिया 29:7 पनि हामी हेरौँ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरमा भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरू उन्नति हुनेछ। फेरि पनि पढिदिनेछु। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर। अघि मैले भने, अनि शक्तिशाली वेपन चाहिँ प्रार्थना रहेछ, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको पनि उन्नति हुनेछ। देशको उन्नति भएपछि तपाईँ र मेरो पनि उन्नति हुँदछ। यो सबै ब्रह्माण्डलाई सम्हाल्ने परमेश्वरसँग चाहिँ एउटै हाम्रो चाहिँ क्रन्दनको प्रार्थना हो, आँसु सहितको प्रार्थना हो। हे पिता, यो देशमा के हुँदैछ? तपाईँको बहुली चाहिँ यो देशमा फिजाउनुपर्छ, किनभने उहाँ चाहिँ बादललाई पनि बाटो बनाउने परमेश्वर हो। दिमागले पनि सोच्न सक्दैन, तर पवित्र आत्मा परमेश्वरले हामीलाई सोच्न सक्ने बनाउनुहुन्छ। आमेन। अनि यहाँ भन्दछ त्यसको उन्नति भएकोमा नै तिमीहरूको पनि के छ? उन्नति हुनेछ। व्यवस्था 28:1-4 उच्चार होइन शिर तुल्याउनेछु, बाहिर आउँदा भित्र आउँदा आशिषको मूल बनाउनेछु। देशमा समृद्धि, विकास, सब कुराहरू असल गर्नको निम्ति तपाईँ र मलाई दिएको हतियार चाहिँ प्रार्थना। दिदीबहिनी, तपाईँ सुन्नुहोस्, टिकटक चलाउने, केही कुरामा फसिरहने, कति केही कुराहरू तपाईँले नपाउँदा, श्रीमानले तपाईँलाई दुःख दिँदा, छोराछोरीले दुःख दिँदा रुनुहुन्छ, तर देशले चोट पाउँदा, देशले रोग आउँदा, देशमा घुसखोरी भ्रष्टाचार बढ्दाखेरि रुनुपर्छ, प्रभुलाई भन्नुपर्छ। पर्सनल टाइम, डिभोसन प्रभुसँग त, प्रभु यो देशमा त तपाईँले बचाउनुहोस्। तपाईँले भन्नुभएको होइन, शद्रक मेशक अबेदनगोमा पनि त्यहाँ उनीहरूको कारणले गर्दा देशलाई त्यो समृद्धिमा पुर्याएको। नबुकदनेश्वरलाई पनि त्यो एउटा उसले देखिरहेको स्वर्गबाट एउटा केही एउटा स्क्रोल जस्तो खसिरहेको कुरा, अनि उसले एउटा ठुलो रुखको दर्शन देख्यो। कसैले पनि ऋषिले कुनै पनि ज्योतिषीले भन्न सकेन।
हामीले हेऱ्यौँ भने दानियलको पुस्तकमा हामीले हेर्दै भने 4:16-17 मा नबुकदनेसरले देखेको एउटा रुखको सपना। अनि दानियलले भन्छ अनि आएर तपाईँ चाहिँ यति धेरै बुद्धिमानी भयो कि परमेश्वरलाई नि मुनि राखेर तपाईँको घमण्ड चाहिँ माथि पुग्यो। नबुकदनेसरले के भन्यो? यो कसले बनायो? यो इजरायल मैले बनाएँ। म भन्ने शब्द आउन थाले। त्यसपछि हेर्दा हेर्दै कौसीमा अनि उसले त्यहाँ हेऱ्यो भने घाँसहरू खान थाले। अनि उसले एउटा अनि त्यसपछिबाट अनि 7 कालसम्म उसले घाँसहरू खान थाले। तपाईँले हेर्नुहोस्, दानियल 4 अध्याय पुरै डल्लै पढ्नुहोस्। त्यहाँ हेऱ्यो भने उसले सब कुराहरू उसले घाँस खान थाले। उसको यो छालाहरूमा पनि च्याउहरू उम्रिन थाले। किनभने घमण्डलाई उहाँले पतन गर्नुहुन्छ, नम्रहरूलाई उहाँले उठाउनुहुन्छ, नम्र हृदय भएको व्यक्तिहरूलाई उहाँले उठाउनुहुन्छ। अब हामी तपाईँ र मैले घुसखोर गरेको छैन होला, तर तपाईँ र म चाहिँ अब युनिटीमा आउनु जरुरी छ। कसले के गर्यो मतलब नगर्नुहोस्, कसले के गर्यो, पानी हाँस जस्तो कसले पाप गर्यो, कसले गरेन, कसले प्रभु भोज खायो, नो। प्रभु भन्नुहुन्छ नो, त असल बन, धैर्य गर, स्थिर बस, को के भन्ने कुरा समय आएपछि म देखाइदिन्छु। समय आएपछि धैर्य गर्नुहोस्, स्थिर गर्नुहोस्, को के भन्ने न्यायतिर नजानुहोस्। जजमेन्ट चाहिँ उहाँले गर्छ। संसारको जजमेन्ट जस्तो न्यायाधीश भन्दा पनि उहाँ महान्यायाधीश हो। उहाँले गरेको न्याय चाहिँ एक रत्ती पनि तलमाथि हुँदैन। उहाँले गरेपछि दुध पानी उहाँले छुट्याउनुहुन्छ। समय आउँछ, यदि उसले राम्रो गरिरहेको छ भने उसलाई परमेश्वरले चलाउँदै जान्छ। यदि उसले ऊ चुक्दै जान्छ भने उसँग परमेश्वर हुँदैन, जसरी साउलसँग परमेश्वर हुँदैन थियो। पहिला त साउल पनि शक्तिशाली राजा हो। उसको भाला एरो लाएर उसले हानिसकेपछि त्यो भालामा अभिषेक थियो, उसले जहाँ भन्छ त्यही लाग्थ्यो। तर दाउदले उसको भालालाई चुकाइदिएको थियो। आमेन। किनभने परमेश्वरमा चाहिँ उसको हृदय पहिला चाहिँ उसले पनि हजारौँलाई ध्वंस गरेको व्यक्ति हो साउल राजा पनि। तर दाउद त आयो, दाउदले चाहिँ लाखौँलाई ध्वंस गरे, गोलियातलाई पल्टाइदिए। आमेन। अनि आज आज्ञाकारिता पुस्ता भइकन हामी खडा हुनुपर्छ। आमेन। अनि आजको वचनले यो देशमा हामी रहँदा हामीले कस्तो रोल खेल्नुपर्छ? रोल चाहिँ हामीले अवश्य खेल्नुपर्छ। इजकेलले रोल खेले, यशायाहले रोल खेले, येशू प्रभुले यो संसारमा रोल खेल्नुभयो, यहुदीहरूको बीचमा रोल खेल्नुभयो, हरेक चेलाहरूले रोल खेल्नुभयो। यहुदीको बीचमा यहुदी, ग्रिकको बीचमा ग्रिक, हिब्रूको बीचमा हिब्रू भए। अनि आज यो देशलाई बचाउने जिम्मा र काँध चाहिँ तपाईँ र मेरो हातमा। जुन चार्लीको श्रीमतीले योभन्दा 3 वर्ष अगाडि चाहिँ एउटा ब्लु प्रिन्टको बारेमा बोलेको रहेछ। ब्लु प्रिन्टको बारेमा, मोसालाई दिएको ब्लु प्रिन्टको बारेमा। मोसालाई पनि एउटा होरेबा र सिनाई पर्वत जाँदा ब्लु प्रिन्ट दिनुभयो अरे चार्ली। चार्ली भने तपाईँले हेर्नु, कति तपाईँ जवानहरू होइन, इङ्ग्लिस आउँछ, तपाईँले हेर्न थाल्नुहोस् त्यहाँ होइन। चार्लीको श्रीमतीले चाहिँ भन्दै थियो, अब चाहिँ जवानहरूलाई चाहिँ ब्लु प्रिन्ट दिँदै हुनुहुन्छ। स्वर्गको ब्लु प्रिन्ट, परिवारको ब्लु प्रिन्ट हुन्छ, सेवकाईको ब्लु प्रिन्ट हुन्छ। मोसालाई सबै हुबहु नक्साहरू सबै कुराहरू देखाए। त्यो बमोजिम मुनि आए अनि बनाए। दाउदलाई पनि ब्लु प्रिन्टहरू दिएको थियो। आमेन। त्यो पुस्ता हो, त्यो जेनेरेसनमा हामी अब केही इतिहास कोर्नको निम्ति पावलले इतिहास कोरे, सबै हेऱ्यो भने सबै राजाहरूले, सबै ओबदियाले इतिहास कोरे। इतिहास चाहिँ तपाईँ र मैले कोर्ने हो। हाम्रो लडाइँ चाहिँ रगत मासु शरीरको होइन, अशान्तिको विरुद्ध, अन्धकारको विरुद्ध, अक्षमाको विरुद्ध त्यो लडाइँ हो। आज मण्डली तपाईँ र म चाहिँ अब नम्बर 1 कुरा चाहिँ एकतामा आउन जरुरी छ। यदि विराज पनि बोल्ने भने खोक्रो कुरा खोक्रो कुरामा जिरहेको छ भने विराज एक दिन खोक्रो देखिन्छ। यदि भरिएको कुरामा जिउँदैछ भने विराज सधैँ भरिएको कुरामा नै जिउँछ। आमेन। त्यो भएको कारणले गर्दा आजबाट तपाईँलाई एउटा गृह कार्य भन्दा पनि यो चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, अब मण्डलीभित्र पनि तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ एउटाले अर्कालाई क्षमामा जिउने, विरोध नगर्ने। मान्छे हो, तपाईँले मलाई पनि हेरिरह्यो भने काहीँ न काहीँ चुकेको भेटाउनुहुन्छ, तर येशू ख्रीष्ट मात्र असल टिचर हुनुहुन्छ, पवित्र आत्मा मात्र असल टिचर हुनुहुन्छ। तपाईँले त्यसो नभन्नुहोस्। अहिले त सेवकाई के छ, एउटाले हिलिङ गर्न थाल्यो भने त्यो होइन, उसले गर्न थाल्यो भने त्यो होइन। जसलाई जस्तो काम सुम्पेको छ त्यसरी नै गर्दै जाने हो, त्यसरी नै गर्दै जाने हो। भेषको एउटा स्टाइल, एउटा एनोइन्टिङ प्रभुमा रहेर, तर झुटो शिक्षा होइन, बाइबलमा रहेर, प्रभुको वचनमा रहेर मण्डलीले चाहिँ जिउनु पर्ने चाहिँ प्रेममा, सबैले भन्नुहोस् त, क्षमामा, एकतामा, आकानको पापले गर्दा यस सहरलाई कब्जा गर्न सकेन। अनि यहोशूले पनि प्रश्न गरे, यहोशूको पुस्तकमा हेऱ्यो भने, प्रभु तपाईँले त प्रतिज्ञा दिन्छु भनेको देशहरू दिनुहुन्थ्यो, तपाईँले लेबनानदेखि दुनियाँ भएको भन्नुभएको थियो। तँभित्र एउटा पाप गर्ने मान्छे लुकेको छ। मैले पहिल्यै भनेको थियो, तिमीहरू पवित्र हुनु, म पवित्र छु। तिमीहरू आज्ञामा जिउनु, इमान्दारी हुनु। आकानको पापले गर्दा लडाइँ हारेको थियो। आकानलाई पक्रिकन पुरानो करारमा चाहिँ ढुङ्गाले हानेर मारिदिन्छ, पापीलाई मारिदिन्छ। त्यसपछि उनीहरू हरेक लडाइँलाई जित्छ। आमेन। मण्डलीमा तपाईँ र म भित्र वास्तवमा हामीले येशू ख्रीष्ट पाइसक्यौँ, उद्धार पाइसक्यौँ, मुक्ति पाइसक्यौँ। खालि सधैँ हामी उद्धार मुक्तिको मात्रै चर्चा गर्ने। पाइसक्यो, 10 वर्ष विश्वास गर्नुभयो, त्यो त हामी प्रचार गर्छौँ जीवनभरि नै। तर प्रेम कति छ म भित्र? म एउटा कुरा भन्न चाहन्छु, बिरामी भयो, केही कारणले त भयो नि बिरामी। दुर्घटना भयो, केही कारणले। आज जेनजी पुस्ता खडा भयो, केही कारणले त भयो नि त्यो, केही कारणले त भयो नि, केही कारणले त भयो नि। आज मैले चस्मा लाएँ, यो केही कारणले त भयो नि। एउटा कारण छ, एउटा कारण छ। तपाईँ र मैले आफ्नो कारणलाई बुझ्न सकेन भने दानियलले जस्तो प्रार्थना गर्न सक्दैन, ओबदियाले जस्तो प्रार्थना गर्न सक्दैन, यशायाले जस्तो प्रार्थना गर्न सक्दैन। परिवर्तन। मैले सधैँ भन्छु, सिक्ने, सुध्रिने, सिकाउने। जबसम्म हामी सिकिसकेपछि सिकाउने होइन, सिकेपछि के गर्ने रे भन्नुहोस् त? सुध्रिने। सुध्रेपछि मात्रै सिकाउने। पहिला सिक्ने, सुध्रिने, सिकाउने। मैले यो चाहिँ एउटा मेरो उसमा नै लेखेको छु है, सिक्ने, सुध्रिने, सिकाउने। अनि आज तपाईँ र म एउटा कारणले के कुराहरू हुँदैछ, देशमा पनि यो भयो, यस्तो खालको क्रान्ति भयो, यो कारणले के कारण छ। अनि तपाईँ र म आउनु पनि यहाँ कारण छ, तपाईँ र म वचन सुन्नु पनि केही कारण छ, तपाईँ र म यो चेयरमा बस्नु पनि केही कारण छ, एउटा केही रिजन छ। तपाईँ र मैले किन मेरो जीवनमा यो हुन्छ, कहिले प्रश्न, किन, कसरी, के भयो, परमेश्वरलाई कहिले पनि प्रश्न नगर्नु। भौतिक कुरा मैले भने तपाईँलाई आइफोन जुटाउन, भिजा जुटाउन परमेश्वर आउनु भएन, त्यो त अरूलाई पनि जुटाएको नै छ। तपाईँलाई उद्धार र मुक्ति दिनको निम्ति चाहिँ आउनुभयो। उहाँको साक्षी गवाही हुनको निम्ति तपाईँलाई दिएको। कहिले पनि म नि अहिले यो स्थितिमा म कहिले पनि पैसाको लागि प्रार्थना गर्दिनँ, विश्वास गर्नुहोस्। म कहिले पनि यस्तो भौतिक कुराको निम्ति प्रार्थना गर्दिनँ, किनभने वचन मलाई प्रकाश दिनुहोस् भन्ने कुरा प्रार्थना। किन वचनले सब कुराहरू जन्माइदिन्छ। अनि टिडी जेक्सले त्यही भन्छ, जुन स्टिफेन फटिक जुन चाहिँ संसारमा एउटा मेगा चर्च बनाउने, 8 वर्षभित्र 14,000 व्यक्ति बनाउने, अनि उसको मेन्टोरले के भन्छ, टिडी जेक्स एउटा हप्सी छ, उसले उसको मिलियनियर्स भन्छ, उसले भन्छ तिमीले घर माग्दा घर दिँदैन परमेश्वर। सुन्नुहोस् है, तिमीले लुगा माग्दा लुगा दिँदैन, तर परमेश्वरले चाहिँ तिमीलाई वचन माग्दा वचन दिनुहुन्छ। त्यही वचनले नै सब कुराहरू जन्माइदिन्छ। आमेन। वचनले जन्माउने हो। अब चाहिँ मण्डलीले माग्ने चाहिँ वचन हो। के भइरहेको छ? प्रभुले भन्छ तेरो निम्ति मैले ब्लू प्रिन्ट छोड्दैछु। जस्तै चार्लीको श्रीमतीले भनेको जस्तै, चार्ली यस्तो व्यक्ति थिए, तपाईँले हेर्नुहोस्, चार्ली भन्ने यो एकजना व्यक्ति जुन चाहिँ डोनाल्ड ट्रम्पसँग पनि उसले ह्यान्डसेक गरेको रहेछ। हेर्नुहोस्, यो मान्छे 31 वर्षको अस्ति गोली खाएर मर्यो। अनि यसको लागि चाहिँ मलाई एउटा वचन प्रभुले देखाउनु भयो। लुका 21 को हामीले पुरै पढ्यौँ भने त्यहाँ अन्त्यको दिनको चिन्हहरू, भयङ्कर भूकम्पहरू जानेछ, ठाउँ ठाउँमा ठुलो अनिकालहरू हुनेछ। तर त्यो कुराहरू नपढिकन म 14 र 15 म पढ्न चाहन्छु। लुका 21 को 14 र 15, यसकारण आफ्नो बचाउको निम्ति के भन्ने हो सो अघिबाट सोच्ने छैनौ भने आफ्नो मनमा पक्का गर, किनभने म तिमीलाई यस्तो बोल्ने मुख र बुद्धि दिनेछु कि तिमीहरूका विरोधीहरूलाई प्रत्युत्तर दिन सक्ने छैन अनि खण्डन गर्न पनि सक्ने छैन। आमेन। खण्डन पनि गर्न सक्ने छैन। उसले यसरी एन्सर दिन्थ्यो, यसरी एन्सर दिन्थ्यो, छक्क पर्ने गरी दिन्थ्यो, किनभने प्रभुको वचन चाहिँ जिउँदो छ। अब चाहिँ वचनमा धनी हुनुपर्छ। सबैले भन्दा म वचनमा धनी हुन्छु भन्नुहोस् त। यसो गरेर म वचनमा धनी हुन्छु, म प्रार्थनामा धनी हुन्छु, म उपस्थितिमा धनी हुन्छु। स्वर्ग र पृथ्वी बनाउने परमेश्वर जिउँदो हुनुहुन्छ। छिमेकीलाई भन्नु, जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। उहाँले गरेको योजना, उहाँले गरेको सबै स्ट्राटेजीहरू कसले पनि भत्काउन सक्दैन।
कसले पनि प्रभुलाई हामी जोरताल हामी ताली बजाउन पवित्र आत्मा परमेश्वरलाई। त्यो कुरा गर्नको निम्ति यस भूमिमा तपाईँ र मलाई राखेको हो। जब हामी अल्छी गर्छौँ, जब हामी प्रार्थना क्रन्दनको साथ आँसुको साथ छुवाउँदैनौँ भने चाहिँ यो देशले फेरि पनि त्यही कुरा योभन्दा पनि डरलाग्दो कुरा खेप्नु पर्नेछ। मण्डलीले गरिने चाहिँ प्रार्थना हो। परमेश्वर चाहिँ प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। पत्याओस् या नपत्याओस्, हामी चाहिँ पत्याउनुपर्छ है। धन्य सताउनेहरू तिनीहरू धार्मिकता तिनीहरूको निम्ति हो। धन्य नम्र हुनेहरू तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछ। लेखेको छ नि त डाँडाको उपदेशमा प्रभुले दिनुभएको उपदेशहरू। प्रभु महान हुनुहुन्छ। तर प्रेरितको पुस्तकमा हेऱ्यो भने डर छैन, म निडर हुन्छु प्रभु। यदि राज्यले धेरै कुराहरू गरे तापनि, जेसुकै गरे तापनि राज्यमाथि चाहिँ तपाईँको राज्य छ, यो कुरालाई म विश्वास गर्छु। हरेक प्रधानता सेनाभन्दा पनि शक्तिशाली चाहिँ तपाईँको सेनाहरू छ। जसरी प्रेरितको पुस्तकमा मैले पढेँ प्रभु, इन्काउन्टर हुन्थ्यो स्वर्गदूतहरूसँग। रोदाले पनि चिनिसकेको थियो, त्यहाँको नोकरीले पनि स्वर्गदूत कस्तो हुन्छ, पवित्र आत्मा कस्तो हुन्छ। किनभने स्वर्गदूतहरू तपाईँ र मसँग मिलेर काम गर्ने समय भयो। मिराकल अब वाल छ्याल मण्डलीमाथि काम गर्न चाहनुहुन्छ। प्रकाशको पुस्तक 1 देखि 22 मा हेऱ्यो भने त्यहाँ सामदानको कुराहरू लेखिएको छ, सातवटा तुरैको बारेमा लेखेको छ। धेरै मैले भनेको होइन, धेरै विद्वानहरूले छवटा तुरै चाहिँ फुकिसके। तुरैको एक एक आवाजको साउन्डको अन्धकारको शक्ति लुसिफरले सबै हतियार लग्यो। तुरै ल्याउ त भाइ, तुरै चाहिँ परमेश्वरले दिनु भएन। प्रार्थना गर्दैछु सातवटा तुरै, एउटा विश्वास हो, फेरि जुदाइजमले आयो भन्ला, फेरि कतिले फेरि यहुदी मान्यो भने होइन, यसको धेरै मूल्य छ, एकचोटि बजाइदिनु त भाइ। अन्धकार चाहिँ तिनवटा कुराले भाग्छ, एउटा प्रभुको वचन, एउटा अन्य भाषा, होइन सरी चारवटा कुराले, एउटा परमेश्वरको वचन, एउटा प्रभु येशू ख्रीष्टको रगत, अनि एउटा चाहिँ एउटा प्रभु येशू ख्रीष्टको रगत, परमेश्वरको वचन, तुरैको आवाज अनि अन्य भाषा। यो लेखेर राख्नुहोस्। भूत भाग्ने चाहिँ चारवटा कुराले हो, येशू ख्रीष्टको रगत, परमेश्वरको वचन, अन्य भाषा, स्वर्गको भाषा, अनि तुरैको आवाज। एकचोटि बजाइदिनु भाइ। यो आवाजलाई एकचोटि हामी आँखा बन्द गरौँ त। यो आवाज चाहिँ सुनिनुपर्छ। अब घामहरू कति हेऱ्यो भने अन्धकारको शक्तिलाई सबै कुराहरू लग्यो, गिटार लग्यो, म्युजिक लग्यो, तर परमेश्वरले तुरै चाहिँ खोज्नुभयो। अनि हामीले प्रकाशको पुस्तकमा हेर्दै जान्छौँ भने त्यहाँ चाहिँ एउटा एक दिन म तपाईँलाई 1000 वर्षको राज्य, यो 1000 मिलियनको बारेमा यो सबै कुराहरू मैले पहिला नै भनेको थिएँ, फेरि म तपाईँलाई यो कुरामा भन्न चाहन्छु। अब चाहिँ हामी ऱ्याप्चर डेको नजिक नजिक छौँ। म डेट तोक्दिनँ, डेट तोक्दिनँ। कस्तो कस्तो कुराहरू अफगानिस्तान कि कहाँ रे मेरिनाले पढ्दै थियो, घाम त रातो भइसक्यो रे, धुवाको मुस्लो कस्तो थियो भन्नुहोस् त। अब पनि क्षमा, प्रेम, एकतामा हामी आएनौँ भने परमेश्वरले आकानलाई जस्तै चियाउनुहुन्छ, किनभने उहाँ धार्मिक हुनुहुन्छ। उहाँले चाहिँ धार्मिकताको वस्त्र तपाईँ र मलाई पहिराउन चाहनुहुन्छ। अनि तुरैको आवाजहरू त्यहाँ हेऱ्यो भने अनि मण्डली सातवटा सामदान, स्मर्णीय, फिलाडेल्फियालाई चाहिँ सानो हुन्छ, हामी जस्तै थोरै। मैले भने अलिक टाइट गर, पुलिस छैन, नजर गर। परमेश्वरले पनि स्वर्गको ज्ञान बुद्धि दिएको, सर्वजो चनाएको ढुकुर जस्तो च्याप सामान त्यहाँ राख्नु। अहिले चार्ली गयो भनेर डराएको होइन है, फेरि हामीले चलाइदिउँ, किनभने परमेश्वरको उपस्थितिमा कुनै हाम्रो रहर, कुनै डर, कुनै पनि रोकटोक होइन, किनभने उहाँको आराधना गर्नलाई चाहिँ कुनै बलले पनि हुँदैन, हृदयले हुन्छ, जबरजस्तीले हुँदैन। अनि हेर्दै गयो भने त्यहाँ अन्तिम शक्ति चाहिँ मण्डलीलाई दिन्छु भनेको छ। यसरी हल्लाइदिन्छु। हिब्रूको पुस्तकले भन्छ पृथ्वी मात्र होइन, म स्वर्ग समेत हल्लाइदिन्छु एकचोटि मेरो आवाजले। अनि आशा चाहिँ मण्डली हुनेछ। अनि त्यसको निम्ति अब विश्वासी परिवार, अगुवा परिवार, पास्टर परिवार, एल्डर, डिकन, वर्सिप लिडर अब वचनको धनी हुनुपर्छ। वचनको धनी, प्रार्थनाको धनी, उपस्थितिको धनी, जे कुरा बोल्छ त्यो कुराहरू हुन्छ। किनभने प्रभुले चाहिँ अब शक्तिशाली ऋतु यो ठाउँमा ल्याउँदै हुनुहुन्छ, एउटा सिजनलाई ल्याउँदै हुनुहुन्छ, एउटा सामर्थ्यलाई यो कुरामा जन्माउँदै। तपाईँ बोल्दै गर्दा जीवनहरू बग्दै गरेको हुन्छ। अबको आमाहरूले चाहिँ सपनाहरू देख्न थाल्नेछ, देशमा के हुन लाग्छ। मैले धेरैलाई सोधेँ, धेरैलाई सोधेँ, धेरैले भने यस्तो हुन लाग्छ। त्यो कुरालाई पक्रिनुहोस्, अझै दिनुहोस् परमेश्वर। अब राज्य कस्तो हुन्छ नेपालको निम्ति? यो राज्यले के साँच्ची नै परिवर्तन गर्छ? स्वर्गको परमेश्वरले बोल्नु नै हुनेछ, वचनद्वारा बोल्नुहुनेछ, मानिसद्वारा बोल्नुहुन्छ, हिँड्दा हिँड्दै बोल्नुहुनेछ, सुत्दा सुत्दै सपनामा बोल्नुहुनेछ, भन्नुहुनेछ यो हुनेछ अब देशमा, तेरो जीवनमा। तिम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर प्रकाशको पुस्तकले भन्छ, एकचोटि म मण्डलीलाई एकचोटि उठाउनेछु। फेरि ऱ्याप्चर डे हुनु अगाडि चाहिँ मण्डलीलाई भयङ्कर तरिकाले उठाउनुहुन्छ। फिलाडेल्फियालाई मात्रै होइन, स्मोडोलाई मात्रै होइन, अब हरेक नेपालमा भएको मण्डली, संसारमा भएको मण्डलीलाई चाहिँ परमेश्वरले अब यो स्थानमा ल्याउनुहुनेछ। आशा हराएकोहरूको चाहिँ केन्द्रबिन्दु हुनेछ, निराश भएकोहरूको चाहिँ एउटा चौतारी हुनेछ, एउटा शीतलताको चौतारी परमेश्वरको उपस्थिति हुनेछ। मान्छेले आशा खोजिरहेको छ, निराश भइरहेको छ, परमेश्वरमा छ रिसाउन चौतारी। प्रियजन हो, तपाईँ र म धेरै प्रार्थना गर्नुपर्ने छ यी दिनहरूमा, धेरैभन्दा धेरै। हिजो 2 मिनट गर्छन्, अब 2 घन्टा बढाउन थाल्नुहोस्। हिजो तपाईँ 20 मिनट उपस्थिति बस्नुहुन्छ भने तपाईँ आजबाट तपाईँ 1 घन्टा उपस्थिति बस्न थाल्नुहोस्। नत्र भने तपाईँ जाँड खान थाल्नेछ, रक्सी खान थाल्नेछ, गाँजा खान थाल्नेछ। परमेश्वर जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। योएल 2 को हामी 28, अब हामी अन्तिम अन्तिममा योएल 2 को 28, 29, 30, 31, 32। योएलको नाउँ हो याहोवा परमेश्वर हुनुहुन्छ है। योएलको पुस्तक हेऱ्यो भने परमप्रभुको दिन भन्ने कुरा छ। एकमा हेऱ्यो भने सल्लाहहरूले आक्रमण गरेको कुराहरू त्यहाँ हेर्दछौँ भने सल्लाहहरूको हुल, हरेक अनुहारहरू पहेँलो भएको कुराहरू देख्दछौँ। अनि त्यहाँ हेर्दै गयो भने हृदयलाई फटाओ भन्ने कुराहरू, आफ्नो हृदयलाई, वस्त्रलाई होइन। अनि त्यहाँबाट हामीले हेर्दै गयो भने 28 देखि हामी पढौँ। परमप्रभुको दिन, योएल अगमवक्ताले के भन्छ? योएलको नाउँ हो यहोवा परमेश्वर हुनुहुन्छ। यहाँ यसरी लेखेको छ, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु, तिमीहरूको छोराछोरीहरूले अगमबाणीहरू बोल्नेछन्, तिमीहरूको बुढा मानिसहरूले सपना दर्शी हुनेछन्, तिमीहरूको युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवक पुरुष स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु, आकाश र पृथ्वीमा म अचम्मको कामहरू देखाउनेछु, अर्थात् रगत, आगो, धुवाको मुस्लोहरू। परमप्रभुको त्यो महान भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकोहरूलाई छुटकारा हुनेछन्। यहाँ के लेखेको छ 28मा? तिमीहरूको युवकहरूले दर्शन देख्नेछ। इङ्ग्लिसमा चाहिँ अलि इङ्ग्लिस र नेपाली फरक छ है। सपनालाई चाहिँ इङ्ग्लिसमा ड्रिम भन्छ है, अनि दर्शनलाई चाहिँ भिजन भन्छ। यो भिजन र ड्रिम चाहिँ अलिकति फरक छ। तपाईँले देख्नुभएको राति सुत्दा त्यो सपना हो, भिजन चाहिँ उठेर देख्छ। एलजी, एडिडास, नाइक यो दर्शन हो। एउटा जेनजी युवाले एउटा दर्शन देख्यो नेपालको निम्ति, देख्यो उसले अब यो भ्रष्टाचारको अन्त कसरी गर्नुपर्छ। उसले एउटा दर्शन देख्यो। प्रभुको वचन पुरा हुँदैछ मण्डली, प्रभुको वचन पुरा हुँदैछ। उसले देख्यो, गरेर पनि छाड्यो। हकिकतमा, रियालिटीमा त्यो कुराहरू ल्याउन थाले। किन प्रभुको वचनले के लेखेको छ एकचोटि सबैले पढ्नुहोस् त, यहाँ मुनि मात्रै, तिमीहरूको युवकहरूले दर्शन देख्नेछ। एकचोटि हामी सबैजनाले भनौँ त, दर्शन देख्यो भए पनि अब फेरि हाम्रो प्रार्थनाको प्याटर्न के छ? ज्ञान बुद्धि दिनुहोस्। नबुकदनेश्वर जस्तो होइन। जति जति योसेफको कुरा सुन्थे फारो माथि पुग्थ्यो, जति जति दानियलको कुरा सुन्थे नबुकदनेश्वरको राज्य माथि पुग्थ्यो। दानियलको पालामा 4वटा राजाहरू थिए, जति दानियलको कुरा सुन्थे त्यति त्यति नै माथि पुग्थ्यो। अनि यहाँ वचनले भन्दछ तिमीहरूको युवकहरूले दर्शन देख्नेछ। संसारलाई मुक्ति र उद्धारको कुरा सुनाउनको निम्ति बोलाउनु भएको परमेश्वरले, मिसनरी हुनको निम्ति बोलाएको, केही मिसन विशेष कामको निम्ति तपाईँ र मलाई बोलाएको हो। We want Jesus. We want present, उपस्थिति। तपाईँहरू छैन, तपाईँको इच्छा, सबैले भन्नुहोस् त, हात तपाईँको इच्छा, तपाईँको इच्छा पुरा भएको होस्। प्रभुले सिकाउनु, हे हाम्रा जो कसरी प्रार्थना गर्ने, हे हाम्रा जो स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र, तपाईँको राज्य स्वर्गमा यस पृथ्वी तपाईँको इच्छा आज दैनिक भोजन हाम्रा प्रदेश हाम्रा प्रदेश परिचय पार्नु देश किनभने राज्य पराक्रम सदैव तपाईँको। अब यो नगरे बुवाले खाना खान नदिने घन्टै राम्रो पनि भयो सली बुवालाई, बुवा नि हेरिरहनु भएको छ। स्वर्ग पृथ्वीको ज्ञान दिइसक्यो, अब लिने तपाईँको काम, दौडिने तपाईँको काम। अनि भिजन भन्ने यति महत्त्वपूर्ण कुरा छ। हरेक तपाईँको जीवनको भाग चाहिँ एउटा भिजनमा अड्केको छ। तपाईँ केही काम गर्नुहोस्, तपाईँ भिजन देख्नुहुन्छ, भिजन देख्नुपर्छ। भिजन गरौँ पनि हुन्छ, हुँदैन? हामीलाई भन्न मान्छे कति यो भएको छ, उनीहरूलाई कति गाह्रो भएको छ, मुटु फुट्ने गरी गोली पनि खान सक्छ, गाह्रो छ। भिजन चाहिँ के छ, अति नै गह्रो हुन्छ। यो मैले उठाएँ भने अहिले म 1 मिनटभन्दा सक्दिनँ। भिजन चाहिँ गह्रो हुन्छ। बाइबलले भन्छ भिजन चाहिँ एकदमै गह्रो हुन्छ, तर त्यो गह्रोलाई चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। महादिन भनेको चाहिँ यहाँ परमप्रभुको दिन भनेको छ। अब तपाईँ र म चाहिँ त्यो पुस्ता बनिनुपर्छ। हामी बाइबललाई बन्द गरौँ। तपाईँ र म चाहिँ त्यो पुस्ता बनिनुपर्छ, दर्शन देख्ने। Where there is no vision, people perish. जहाँ दर्शन प्रकाश छैन त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छ अरे। तपाईँ र म चाहिँ दर्शन देख्ने पुस्ता हो। तपाईँ र मैले केही कुराहरू, दर्शन चाहिँ त्यही हो, मत्ती, मर्कुस, लुका, यूहन्नामा सिक्ने, सुध्रिने, सिकाउने हो। दर्शन यही हो। हामी भित्र आएको जीवन चाहिँ मानिसलाई दिने हो। मानिसलाई एउटा ट्रान्सफर्मेसन, एउटा मानिसलाई एउटा रूपान्तरण ल्याउने जिम्मा चाहिँ तपाईँ र मलाई दिएको छ। आमेन। अब जसले निडरको साथ आमेन भन्छ त्यस्तै होस्, जसले हालेलुया भन्छ त्यस्तै होस्।